ल्याउँ र सबसे ठुलो नेता बन्नु भन्ने मेरो चाहिँ मने अन्तिम निर्णय चाहिँ यो हुनेछ लाइफमा भने।
अरे मलाई के लाग्छ हेर्नु राठेलाई अब तपाईँले प्रश्न गर्नुहुन्छ, म त्यसको उत्तर चाहिँ हेर्नु ठुलो पालामा दिन्छु भन्ने कुरो मलाई ठोकेर भन्छु। म राठेलाई योभन्दा बढी कुरा म चाहिँ गर्न सक्दिनँ। आजलाई यति भन्दै तपाईँहरू माझबाट म छुट्न चाहन्छु। नमस्कार नमस्कार नमस्कार।
नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम प्रदीप पाठक।
हजुरको नाम प्रदीप पाठक भन्नुभयो।
हजुर हजुर।
हजुर त अब अहिले निकै चर्चामा आइरहनु भएको छ, अनि अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले यो तत्काल यो ठुलो माछा भन्ने चलचित्र गरिरहेको छु। यो चाहिँ करिब करिब नेपालमा चाहिँ छायाङ्कन सिद्धिन लाग्यो। यो सिद्धिने बित्तिकै दसैँ तिहार पछाडि चाहिँ अमेरिकामा पनि जाँदैछौँ, केही सिनहरू अमेरिकामा पनि छायाङ्कन गर्दैछौँ।
हजुरलाई त अहिले हाम्रो नेपालको सेकेन्ड प्रचण्ड भनेर चिनिन्छ।
हजुर हजुर हजुर।
अनि के छ अहिले हजुरहरूको नयाँ यो के माछा फिल्म भन्नुभयो हजुरले?
ठुलो माछा।
हजुर,
अनि अहिले चाहिँ लगभग नेपालमा केही सिनहरू बाँकी छ।
यसको।
हजुर हजुर
अनि हजुरहरूको नेपालमा पनि धेरै ठाउँहरू छन् सुटिङ गर्नको लागि, हजुरहरूले अमेरिका नै रोज्नुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ?
हजुर। अब अमेरिकामा केही सिन कथावस्तु चाहिँ अलिकति अमेरिकामा गर्नुपर्ने अलिकति देखिएकोले अब अमेरिकामा नै केही सिन गर्न लागिरहेको छौँ कि यसको।
ए, अनि हाम्रो यो फिल्ममा चाहिँ मुख्य कलाकारहरूमा को को हुनुहुन्छ होला?
जस्तै हाम्रो यो तितो सत्य मेरी बासै जिरे खोर्सानी यही सिरियलमा खेल्ने लगभग त्यही 2-3 दर्जन कलाकारहरू हुनुहुन्छ। एकदम फुल कमेडी हो, कथावस्तु राम्रो छ, एकदम राम्रो मेहनत गरेका छौँ। हेरौँ अब के हुन्छ, दर्शकले कतिको रुचाउनुहुन्छ यो पालि।
कमेडी फिल्म भनेपछि दर्शकले रुचाउने कुरो त भइहाल्छ।
हजुर।
हजुरले यस कमेडी नै फिल्म बनाउनुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ सर?
अब यस्तो आफू पनि कमेडी भइयो, अनि अहिले ट्रेन्ड चाहिँ अब अहिले पनि कमेडीकै ट्रेन्ड छ। दर्शकहरूले बढी कमेडी हरू रुचाउनु भएको छ। जस्तै सिरियलको कुरा गरौँ, फिल्महरूकै कुरा गरौँ, हरेक ठाउँमा कमेडीकै राम्रो डिमान्ड छ। अनि आफू पनि कमेडी भएकोले कमेडी फिल्म नै रोजेर कमेडी फिल्म नै बनाएको छु।
अनि हजुरको यो नेपाल अमेरिका बाहेक अरू कुनै ठाउँको पनि सुटिङ गर्न लाग्नु भएको छ कि?
त्यस्तै हामीले यो राजनीति विषयलाई नै हामीले जोडेका छौँ। त्यो भएको कारणले गर्दा हाम्रो यसमा मोदी भनेको क्यारेक्टर पनि हुनुहुन्छ। अनि उहाँलाई चाहिँ इन्डियामै छायाङ्कन गर्दैछौँ, हाम्रो मोदीको क्यारेक्टर गर्ने हाम्रो शिवहरी बैरागीजी। अनि त्यो हिसाबले गर्दा इन्डियामा पनि हामी केही सिन गर्छौँ।
इन्डियाको कुन ठाउँमा हजुरलाई उपयुक्त ठाउँ रोज्नु भएको छ?
अब यही ठाउँ भने फिक्स त गरेका छैन हामीले, तर इन्डियामा केही सिन हामी गर्छौँ तिहार पछाडि लगभग।
हजुरहरू पहिले अमेरिकामा गरेर अनि आउनुहुन्छ इन्डियामा?
हजुर हजुर, आएर अनि इन्डियामा गरेर अनि सिद्ध्याउने फिल्म।
तपाईँ अहिले हाम्रो नेपालको चलचित्र क्षेत्रमा एकदम प्रचण्ड भनेर चाहिँ एकदम परिचित हुनुहुन्छ। तपाईँले हाम्रो यस च्यानल, हाम्रो यस दर्शकहरूलाई चाहिँ प्रचण्डजीको क्यारिकेचर गरेर अलिकति सुनाइदिनुहोस् न।
धन्यवाद, खुसी लाग्यो। म चाहिँ उहाँको लगभग उहाँको गेटअपमा अहिले सिरियलतिर महोत्सव प्रोग्रामतिर गरिरहेको छु। दर्शकहरूले नि एकदम मन पराइदिनु भएको छ अहिलेसम्म।
मने निश्चित रूपमा अहिले हामी मने पत्रकार मित्रहरू तपाईँहरूसँग घुलमिल वार्ता गरिरहेछौँ, एकदम खुसी लाग्छ। हुन त मने अहिले अलिकति तनाव पनि छु। भट्टराईजी बादल, भट्टराईजी वैद्यजी अहिले यिनीहरूलाई मिलाउनलाई मलाई अहिले धेरै मुस्किल पनि परिरहेको छ। मेरो लाइफको मने अन्तिम कुरा के हुन्छ भने यिनीहरूलाई जसरी भए पनि मिलाउँ, आफ्नै पार्टीमा ल्याउँ र सबसे ठुलो नेता बन्नु भन्ने मेरो चाहिँ मने अन्तिम निर्णय चाहिँ यो हुनेछ लाइफमा भने।
अनि तपाईँ यो कलाकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ कति जति भयो होला?
ठ्याक्कै 15 वर्ष भयो।
यो क्षेत्रमा तपाईँले कस्तो कस्तो व्यक्तिहरूसँग भेट गर्नुभयो? हजुरले चाहिँ कुन क्षेत्रमा चाहिँ बढी रुचाउनु भयो, कुन व्यक्तिमा चाहिँ बढी रुचाउनु भयो?
मैले कलाकारितामा लागिसकेपछि सबैभन्दा पहिलोमा मैले कलाकारितामा लाग्नु बित्तिकै एक वर्षपछि मैले गिरिजा बाबुलाई भेटेको हो। गिरिजा बाबुलाई एउटा कार्यक्रममा भेटेको, उहाँले जे होस् उहाँको पनि क्यारिकेचर गरेँ मैले। हेर्नु यता हेर्नु न, म के भन्छु भने म भन्छु आज होइन भोलि भन्छु। ल जस्तै उहाँले चाहिँ एकदम रमाइलो हुनुहुन्थ्यो, उहाँले सम्मान पनि गर्नुभएको थियो त्यो बेलामा। त्यसपछि मैले सुशील कोइरालाज्यूलाई भेटेँ, सुशील कोइरालाज्यूलाई पनि भेटेँ, रामचन्द्र पौडेल, हाम्रो माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड, बाबुराम, जस दर्जनौँ नेताहरूसँग मेरो घुलमिल भयो। उहाँहरूलाई पनि मैले क्यारिकेचर गरेर सुनाएँ। लगभग म लगभग 2 दर्जन जति नेताहरूको क्यारिकेचर चाहिँ गर्छु। जस उहाँहरूसँग भेट्दा उहाँहरूलाई उनीहरूको क्यारिकेचर सुनाउन पाउँदा जस खुसी लाग्छ, उहाँहरूले रमाइलो मान्नुभयो, हाँस्नुभयो, त्यसमै खुसी लाग्यो मलाई।
अनि सर हजुरले त मैले सुनेको हजुरले देउबाको पनि क्यारिकेचर गर्न सक्नुहुन्छ अरे, अलिकति सुनाइदिनुहोस् न।
मलाई के लाग्छ भन्दाखेरि हेर्नु राठेलाई अब तपाईँले प्रश्न गर्नुहुन्छ, म त्यसको उत्तर चाहिँ हेर्नु ठुलो पालामा दिन्छु भन्ने कुरो मलाई ठोकेर भन्छु। म राठेलाई योभन्दा बढी कुरा म चाहिँ गर्नु सक्दिनँ। आजलाई यति भन्दै तपाईँहरू माझबाट म छुट्न चाहन्छु। हस् त, नमस्कार नमस्कार नमस्कार।
यो 14-15 वर्षको अन्तरालमा एकदम रमाइलो भयो। हाम्रो महानायक राजेश हमालज्यूसँग पनि भेट भयो। हाम्रो यो तुलसीपुर महोत्सवमा सँगै परेका थियौँ हामी, उहाँ पनि पुग्नु भएको थियो। अनि उहाँकै अगाडि मैले उहाँकै क्यारिकेचर पनि गरेँ। त्यतिखेर जस रमाइलो मान्नु भयो।
अरे भाइ, के छ तिम्रो खबर? एउटा कुरो के छ भन्दाखेरि राजेशजी तपाईँ पनि तुलसीपुर महोत्सवमा आउनु पर्यो भन्नुभएको थियो, त्यसो मैले नाइ भन्नै सकिनँ। जे भए पनि यहाँको दर्शकहरूले अत्यन्तै माया गरिदिनु भयो, साह्रै खुसी लाग्छ।
त्यसपछि म सुशील कोइरालालाई पनि भेटेँ मैले त्यतिखेर उहाँलाई एउटा कार्यक्रमको सिलसिलामा।
जसै भए पनि चान्चुले चम्बियो बनाउनुको लागि मैले धेरै दौडधुप पनि गरेँ, मैले केही पनि गर्न सकिनँ। अब के गर्नु, गर्न खोज्छु, सबैले खुट्टा मात्र तान्ने काम गर्छु, साह्रै दुःख लाग्छ, केही गर्न सकिनँ। अब अर्को जन्ममा चाहिँ केही गरौँला।
रामचन्द्र पौडेलसँग मेरो भेट भएको थियो।
मलाई के लाग्छ भन्दाखेरि अब हेर्नुहोस्, अबको प्रधानमन्त्री चाहिँ मै हुँ भन्ने कुरा तपाईँलाई अब भन्नुपर्ने त हो, तर के गर्नु, मन त छ तर प्रधानमन्त्री बन्न चाहिँ नसकेला जस्तो छ। अब यो जुनीमा नभए पनि अर्को जुनीमा चाहिँ अवश्य भन्नु होला। के गर्नु अब यस्तै त हो नि।
झलनाथ खनाललाई पनि मैले भेटेको थिएँ।
वास्तवमा भन्दाखेरि हाम्रा पनि विद्यार्थी सङ्गठनहरू टन्नै छन्। त्यहाँ गएर बोल्दाखेरि मेरो बोलीको बोझ कुखुराको प्वाख जति पनि हुन्न।
धन्यवाद। हजुर, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद।
तपाईँहरू हेर्दै गर्नुहोला उक्त च्यानल, लाइक सब्सक्राइब कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरू नेपाली हास्य सिरियलहरू चलचित्रहरू मन पराउनु होला, हेरिदिनु होला भन्दै तपाईँहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त।